नेपालको संसदीय अभ्यास अब त परिपक्व हुनुपर्ने हो, तर उही निराशा र निरर्थक विवादमा संसदका हरेक बैठक अल्मलिरहेका छन्। बैठक मर्यादित समेत बन्न छाड्यो। बैठकमा जे बोले पनि हुने भएको छ, जे आरोप लाए पनि हुने भएको छ। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने झैँ भएको छ संसदका बैठकहरू। सरकारले सामाजिक सञ्जाल अमर्यादित बनेको देख्छ, तर संसदमा के भइरहेको छ त्यो भने देख्दैन। एक त संसद बैठकप्रति रुचि देखाएर बस्ने सांसदहरूको कमी रित्तो कुर्सीहरूले छर्लङ्ग पार्छ। जति उपस्थित हुन्छन् उनीहरू पनि झगडा र निरर्थक विवाद गर्न आए झैँ आभास हुन्छ। कतिपय आफ्नो गाउँठाउँमा केही समस्या पर्यो भने बोली टोपल्न पुग्छन्। त्यसमाथि धेरैले संसद बैठकलाई भत्ता पकाउने मेलो मात्र बनाउँदै आएका छन्। हो, विवाद हुने ठाउँ संसद नै हो, बहस हुने थलो पनि यही हो। तर विवाद र बहस के का लागि? राष्ट्रको गम्भीर विषयमा बहस गर्न संसदका बैठक अहिले त्यति उत्साहित देखिँदैनन्। नेताहरू बीचको छेडखानी, मपाइतो र आरोप प्रत्यारोपमा संसदका हरेक बैठकहरू बित्ने गरेका छन्। आइतबारको संसद बैठकमा पनि यस्तै दृश्य देखिए। एमाले र राप्रपाका सांसदबीच भएको विवादले तुच्छ बहसको अर्को अध्याय खडा गरेरै छाड्यो।
कानुन बनाउने जिम्मा पाएको संसद यसप्रति उदासीन बनेको धेरै भयो। 2 दर्जन बढी कानुन बनाउन नसक्दा हरेक क्षेत्रमा शिथिलता बढ्दो छ। संघीयता संस्थागत गराउन आवश्यक कानुन नबन्दै सडकमा संघीयता विरुद्धको नारा बुलन्द बनिसक्यो। पञ्चायतकालीन कानुनको सहयोगमा नै देश चलाएर कुन उपलब्धिको संस्थागत होला र परिवर्तनको आभास दिने माध्यम नै कानुन र व्यवहार हो, तर संसद यसमा निरन्तर चुक्दै आएको छ। सरकारले यस पटकको हिउँदे अधिवेशन उपलब्धिविहीन नै बन्ने ठानिसकेको छ। सरकारकै उपस्थिति कमजोर मात्र छैन, सरकारको कमजोरीकै कारण संसदमा विपक्षी दल हाबी हुँदै गएका छन्। यो अवस्था बुझेको सरकारले संसदको हिउँदे अधिवेशन चाँडै अन्त्य गर्ने तयारी थालिसकेको छ, जसको कारण यो संसद पनि सरकारले ल्याएको 5 अध्यादेश पारित गराएको उपलब्धिमा सीमित हुने डर बढ्दो छ। विपक्षीको सामना गर्न नसक्ने अवस्थामा पुगेको सरकारले संसद अधिवेशन अन्त्य गरे ठुलै राहत पाउने ठानेको हुन सक्छ, तर यसले पार्ने असरले राज्य सञ्चालनमा देखिएको प्रभाव असन्तुष्टि बढाउने कारण बन्दै गएको छ। संघीयतालाई दिगो बनाउने कानुन बनाउन आलस्य गरेको संसदले प्रदेश सभाहरूको प्रभावकारितामाथि खेलबाड नै गरेको छ, जसले संघीय संसदको गरिमा निरन्तर गिराउँदै लगेको छ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिशा लक्ष्मी अधिकारी।
म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कानुन निर्माणको थलो प्रतिनिधि सभा सांसदको गैरजिम्मेवारीपनका कारण बदनाम। सत्ता र विपक्षीको विवादमा व्यवस्था विरोधीको छिर्के, ठोस प्रगति बिनै अधिवेशन अन्त्यको तयारी।
स्वागतमा देखिएको उत्साहपछि पूर्व राजाले बढाए सक्रियता। राजतन्त्र पक्षधरमा बेमेल बढेपछि पाका नेता नवराज सुवेदीलाई दिइयो आन्दोलन हाँक्ने जिम्मेवारी, नयाँ पुस्ता रुष्ट।
बेचौलिया र धनाढ्य व्यापारीको दबावमा परेर सुपारी तस्करीका लागि सरकारद्वारा लाइसेन्स प्रदान। 4 वर्षदेखि रोकिएको तस्करी खोल्न बेचौलियाको दबावमा सरकार बन्यो निरीह।
दक्षिण अमेरिकामा चलेको आँधीका कारण कम्तीमा 34 जनाको मृत्यु, दर्जनौ घाइते। ठाउँ ठाउँमा आपतकालको घोषणा, सतर्क रहन नागरिकलाई आग्रह।
र पीएम कप क्रिकेटमा लुम्बिनी प्रदेशसँग बागमती पराजित। अन्य खेलमा कोशीले गण्डकीलाई 9 विकेटले र एपीएफले कर्णालीलाई 5 विकेटले हराए।
प्राइम समाचार अब विस्तारमा। कानुन निर्माणको थलो हो संसद, जहाँ जनजीविकाको मुद्दामा सांसदहरूले सरकारको ध्यान आकर्षण पनि गराउने गर्दछन्। तर पछिल्लो समय सांसदहरूको गतिविधि र चालचलन हेर्दा सदनले आफ्नो मर्यादा भुल्दै गएको आभास हुन्छ। दलीय स्वार्थ अनुकूल विषयवस्तु राख्ने, राखिएको विषयको शोभ खण्डन गर्ने र नियम कानुनको पालना नगर्ने जस्ता गतिविधि दैनिक जसो दोहोरिने गरेका छन्। फलत आजभोलि संसद आरोप प्रत्यारोपको अखडामा सीमित बन्दै गएको छ।
जनताको प्रतिनिधिमूलक संस्था प्रतिनिधि सभा आजभोलि सत्ता र प्रतिपक्षको आरोप प्रत्यारोप लगाउने स्थानमा परिणत बन्दै गएको छ। यही भिडमा सानो संख्यामा भए पनि व्यवस्था विरोधी मुछिएका छन्। फलत सदन त्रिपक्षीय मुठभेडको सङ्गम बन्दै गएको छ।
त्यहाँ जनताको एजेन्डा भन्दा दलगत स्वार्थका आधारमा विषय उठान हुन्छ, सोही अनुसार विरोध हुन्छ, तर निष्कर्षमा पुग्ने गरी कुनै पनि विषयमा वैचारिक मन्थन हुँदैन। न त आफ्नो मुख्य जिम्मेवारी कानुन निर्माणमा नै हाम्रा माननीयहरूको ध्यान गएको छ। एउटा सांसदले विषय उठान गरिरहेको समयमा जुरुक्क बीचमै उठ्ने, प्रतिक्रिया पुरा नगरी विरोध गर्ने अनि सदनको कार्यसूची प्रभावित पार्ने कामहरूले पछिल्ला दिनहरूमा निरन्तरता पाइरहेका छन्, जसका कारण संसदको गरिमा र ओज खज भनौँ प्रभावकारिता चिया चौतारीको बसी बियालो भन्दा माथि उठ्न सकेको छैन। कुरा सुरु गरौँ आइतबार प्रतिनिधि सभामा एमाले सांसद रघुजी पन्त र व्यवस्थाको विरोध गर्दै आएको राप्रपा सांसद ज्ञानेन्द्र शाहीको वाद विवादबाट। बैठकमा आफ्नो समयमा पन्तले राजतन्त्रको इतिहासबारे टिप्पणी गरिरहेका थिए। उनले रणबहादुर शाह, राजेन्द्र विक्रम शाह, त्रैलोक्य विक्रम शाह हुँदै राजा त्रिभुवनसम्मको बारेमा टिप्पणी गरे। रणबहादुर शाहको उपद्रवका कारण दरबारमा जेठी र कान्छी रानीको लडाइँले गर्दा भीमसेन थापा र दामोदर पाण्डे जस्ता देशभक्त काटिएको मात्रै होइन, कोत पर्व भण्डारखाल पर्वदेखि नारायण हिटी हत्याकाण्डसम्म आउँदा राजाहरूको कर्मले उनीहरूलाई बदनाम गराएको र जनताले राजतन्त्रको विधिवत विदाई गरेको पन्तले जिकिर गरे। उनले यति बोल्दा बोल्दै राप्रपा सांसद ज्ञानेन्द्र शाहीले नियमापत्ति गरे। त्यसपछि उनीहरू दुईबीच आरोप प्रत्यारोप सुरु भयो। उनीहरूलाई शान्त पार्न सभामुख देवराज घिमिरेलाई हम्मे हम्मे नै पर्यो।
तथ्य नै हो।
मान्य सदस्य आसन ग्रहण गरौँ र मान्य सदस्यलाई बोल्न दिनुहोस्।
सभामुखको आग्रहपछि पनि शान्त नभएपछि शाहीलाई इतिहास पढेर आफूसँग बहसमा उत्रन पन्तले आग्रह गरे। जुम्लामा हाउ गरेर आए जस्तो नभई इतिहास पढेर बहस गर्न उनले शाहीलाई चुनौती दिए।
इतिहास पढेर आउने, मसँग बहस गर्ने भने इतिहास पढेर आउने, जुम्लामा हाउ गरेर आएको जस्तो होइन। इतिहास पढेर आऊ, बहस गर्ने भने आउनुहोस् न पढेर। तथ्य तथ्य नै हो।
मान्य सदस्य आसन ग्रहण गरौँ र मान्य सदस्यलाई बोल्न दिनुहोस्।
यो मेरो समयको डिस्टर्ब गरिएको जुन समय छ त्यसको हिसाब गर्नुहोस्।
मान्य सदस्य आसन ग्रहण गरेर बसौँ।
इतिहास पढेर आउने, इतिहास पढेर मसँग बहस गरेर आउने मिस्टर।
विषय आइतबारको मात्र होइन, पछिल्लो समय हरेक दिन जसो सदनमा सांसदहरूले अपरिपक्व व्यवहार प्रदर्शन गर्दै आएका छन्। गत बुधबार मात्र राजसभा सांसदले तारकेश्वरमा नेवार समुदायको चिहान व्यक्तिले कब्जा गरेको र स्थानीय प्रतिनिधिले संरक्षण नगरेको विषय उठाउँदा कङ्ग्रेस सांसदहरूले एकसाथ उठेर विरोध गरे। अलि अघिल्ला बैठकहरूको स्मरण गर्ने हो भने जनयुद्ध हिंसा कि आन्दोलन भन्नेमा हरेक दिन जसो एमाले र माओवादी केन्द्रका सांसदहरूबीच आरोप प्रत्यारोप चल्ने गरेको थियो। यस्ता शैलीहरू पछिल्ला समय स्थापित बन्दै जाने जोखिम बढेको छ।
म ध्यान आकर्षण गर्न चाहन्छु।
वक्ता मान्यज्यू, एकैछिन तपाईँ रोक्नुहोस्।
यी सबै।
ल, माननीय माधव सापकोटा के हो भन्नुहोस्, किन उठ्नु भएको छ पहिला त्यो बताउँ।
हाम्रो नियमावलीको 25मा नियमापत्ति हुने गरिकन शब्दावलीहरू प्रयोग गर्न पाइँदैन। बोल्दै गर्नुभएको मान्यले गैर संसदीय र अमर्यादित शब्द बोल्नु भएको छ, त्यसैले नियमापत्ति गर्छु। माइक पाउँ, माइक पाउँ।
मान्य सदस्यहरू, यहाँले भन्नुभएको कुरातिर ध्यान आकृष्ट भएको छ। विचारको ढङ्गबाट छलफल हुन्छ, त्यसैले मान्य आसन ग्रहण गरौँ र मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
कानुन निर्माणको थलो पनि भएकोले प्रतिनिधि सभामा असंवैधानिक गतिविधि वर्जित हुन्छ। कुनै आरोप तथ्यहीन छ भने त्यसको खण्डन गर्ने प्रक्रियाका बारेमा माननीयहरूलाई पाठ पढाइरहनु नपर्ला, तर राजनीतिक खिचातानीको आधारमा विरोधका लागि विरोध गरेर संसदको कार्यसूची प्रभावित गर्दा सिङ्गो सदनको गरिमामा आँच आउन सक्छ। यसतर्फ जनताको अभिमत बोकेर आएका प्रतिनिधि सचेत हुन आवश्यक देखिन्छ।
पूर्व अति विशिष्टहरूलाई आजीवन सुविधा दिने सरकारी तयारीको सर्वत्र आलोचना भइरहेको छ। पूर्व राष्ट्र प्रमुखका रूपमा पूर्व राजा ज्ञानेन्द्र शाह पूर्व राष्ट्रपतिहरूलाई कसलाई कति कति सुविधा उपलब्ध गराउने भन्ने विषय अहिले सरकारमा नै निहित छ। यद्यपि कानुन नबनेको अवस्थामा मन्त्री परिषदको पटकै निर्णयबाट पूर्व राजा ज्ञानेन्द्र शाहले पनि राज्यबाट सेवा सुविधा पाउँदै आएका छन्। उनको यो सुविधा अब बन्ने कानुनमा समेटिएला त?
मुलुकमा 2065 साल जेठ 15 गते गणतन्त्र स्थापना भयो। गणतन्त्र स्थापना भएको 14 दिनपछि जेठ 29 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले दरबार छाडे। शाहले श्रीपेज र राजदण्ड समेत नेपाल सरकारलाई जिम्मा लगाएर नागार्जुन दरबार लागेका थिए। त्यसबेला नेपाल सरकारले ज्ञानेन्द्र शाहलाई नागार्जुन दरबार आवश्यक सुरक्षाकर्मीको व्यवस्था दिने निर्णय गरेको थियो। अहिले पूर्व राजा ज्ञानेन्द्र शाहले सशस्त्र प्रहरीका 16 जना सुरक्षाकर्मीबाट सुरक्षा व्यवस्था लिइरहेका छन्। डीएसपीको नेतृत्वमा सुरक्षा रहेका पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो सुरक्षा थ्रेट भएको महसुस गरेर सरकारबाट आवश्यक सुरक्षाकर्मी माग गर्न सक्ने सुविधा पनि पाउँदै आएका छन्। पूर्व राजा शाहलाई नारायणहिटीबाट विदा गर्दा तत्कालीन गृहमन्त्री कृष्णप्रसाद सिटौलाले मध्यस्थकर्ताको भूमिका निभाएका थिए। सिटौलाले सरकारले चाहे ज्ञानेन्द्रलाई नागार्जुनबाट हटाउन सक्ने धारणा राख्दै आएका छन्।
राम्ररी सम्झाएको हुँ। सरकारकै निर्णयले नागार्जुन निवास उहाँलाई तत्कालीन अवस्थामा बस्न दिएको छ। सरकारले चाहिँ अहिले खाना हटाइदिन सक्छ, सरकारले नै सुरक्षाको बन्दोबस्त गरेको छ। त्यसैले यो बारेमा हामीले धेरै चर्चा नगर्नु जाति हो। मैले आफूले गएर करिब एक घन्टा बसेर सम्झाइ बुझाइ बाहिर पठाएको र मैले बुझेको छु यो कुन ताकतको मानिस हुन्, कुन हो, यो फेरेर आउँदैन, अन्त्य भएको कुरा फेरेर आउँदैन।
यस विषयमा सोमबार बस्ने राष्ट्रिय सभाको बैठकमा नै जवाफ दिने सिटौलाको तयारी छ। दरबार छाडेपछि सरकारबाट आवासका लागि नागार्जुन दरबार सुरक्षाकर्मीको सुविधा पाउँदै आएका पूर्व राजा ज्ञानेन्द्रले पूर्व राष्ट्रपति सरह भत्ता भने लिएका छैनन्। तर अब बन्ने सुविधा सम्बन्धी विधेयकमा पूर्व राजा ज्ञानेन्द्रलाई पनि पूर्व राष्ट्र प्रमुखको नाताले सुविधा भोग गर्न पाउनुपर्ने पूर्व न्यायाधीशको तर्क छ।
खिलराज रेग्मी प्रधानमन्त्री होइन, उसलाई पूर्व राष्ट्रप्रमुख मानेका छन्, तर पूर्व राजा त त्यति बेला त राष्ट्रप्रमुख थियो, उसलाई चाहिँ मानेका छैनन्। त्यसकारण यी हाम्रा नेताहरूको त्यो छोटो बुद्धि, छोटोपन र व्यक्तिगत स्वार्थी त्यसबाट देखिन्छ क्या। त्यस कारण बुद्धि जाने हो भने यो गरिबमा अरू करदातालाई अरू भारी बोकाउनु भएन। यो विधेयक फिर्ता लिनुहोस् र अहिले जुन दिइरहेको सुविधा पनि फिर्ता लिनुहोस्। पूर्व राजा त जन्मजातै पूर्व राजा हो, उसलाई छुट्याएको छैन। यिनीहरूको कति छोटो दरिद्र विचार छ क्या यिनीहरूको, त्यसबाट थाहा हुन्छ।
यता गृह मन्त्रालय भने पूर्व अति विशिष्टको आजीवन सुविधा सम्बन्धी कानून निर्माणको तयारी बाहिर फैलिएको हल्ला जस्तो कुनै तयारी नभएको प्रश्नोक्ति दिएको छ। यद्यपि बिना कानून सेवा सुविधाको दुरुपयोग हुँदै आएकाले सर्वोच्च अदालतको 2068 को आदेशसँगै कानून बनेपछि सुविधा कसले पाउने या नपाउने आधार तय हुने र सुविधा दुरुपयोग रोकिने गृह मन्त्रालयको दावी छ।
कानुन बनाएर व्यवस्थित गर्ने कुरा, फेरि कानुनको मेरिटमा त हामीले छलफल गर्नै बाँकी छ। कानुन बन्ने हुँदाखेरि पनि त्यो कानुन कस्तो बन्नुपर्छ, त्यसले सुविधा सम्बन्धी कानुन भनेको आजीवन सुविधा दिनुपर्छ भने होइन, सुविधा दिन मिल्दैन अथवा तपाईँको चाहिँ सेवानिवृत्त भएको अथवा त्यो जिम्मेवारीबाट अलग भएको 2 वर्ष 5 वर्षसम्म मात्रै दिने हो अथवा सुरक्षा मात्रै उपलब्ध गराउने हो, कुनै त्यस्तो सामर्थ्यका आधारमा उपलब्ध गराउने, यी सबै विषयहरू निरूपण भएका होइनन्। यो त सामान्य मसौदामा गर्ने भन्ने छलफल हुँदाखेरि नै यो चाहिँ बाहिर आयो, यस्तो विषय चाहिँ होइन।
सरकारले हाल 30 भन्दा बढी पूर्व विशिष्ट पदाधिकारीलाई इन्धन, सुरक्षाकर्मी, आवास, घर भाडा, भत्ता सुविधा प्रदान गर्दै आएको छ, जसमा पूर्व राजा ज्ञानेन्द्र शाहले भने भत्ता बाहेक सुरक्षाकर्मी र आवास सुविधा लिँदै आएका छन्। अब बन्ने पूर्व अति विशिष्ट पदाधिकारीको आजीवन सुविधा सम्बन्धी कानूनमा राष्ट्र प्रमुखको रूपमा पूर्व राजाले पनि हाल राज्यबाट पाउँदै आएका सुविधाको निरन्तरता पाउला नपाउला या दलका नेताहरूले भनेझैँ पाएको पनि खोसिएला वा आजीवन सुविधामा नै समेटिनेछन्। यसका लागि सरकारको निर्णय नै कुर्नुपर्छ।
स्वागतमा उर्लिएको जनलहरले उत्साहित भएका पूर्व राजा ज्ञानेन्द्र शाहले सक्रियता बढाएका छन्। तर उनका लागि अहिले सक्रिय राजतन्त्र पक्षधर नेताहरू नै समस्या बनेका छन्। एकले अर्कालाई नमान्ने र आफूले पनि विश्वास गरिहाल्ने नेताको अभाव देखेपछि उनले आन्दोलन हाँक्न नयाँ पात्र रोजेका छन्। तर यी पात्र नयाँ नभई पुरानो पुस्ताको भएकोले मोर्चाले पूर्णता नपाउँदै असन्तुष्टि सतहमा आउन थालेका छन्।
पूर्व राजा शाहले वर्तमान पुस्ताका भन्दा पनि उनका बुबा राजा महेन्द्रको पुस्ताका नेताहरूमाथि विश्वास गर्दै आएका छन्। 2061 माघ 19 गते कु गरेर शासन सत्ता आफ्नो हातमा लिँदा पनि उनले नेपाली राजनीतिबाट डेट एक्सपायर भएका नेताहरूलाई नै आफ्नो अध्यक्षतामा गठित मन्त्री परिषदको महत्त्वपूर्ण जिम्मेवारीमा फर्काए, जसमा थिए भारतको दक्षिणी सहरमा बसिरहेका डाक्टर तुलसी गिरी र पूर्व प्रधानमन्त्री कीर्तिनिधि विष्ट, जसले फर्केर आए पनि नेपाली राजनीतिमा कुनै जादु छर्न सकेनन्। गिरी र विष्ट दुवै तत्कालीन राजा महेन्द्रको अति विश्वास पात्र थिए। अहिले फेरि पूर्व राजा शाहले यही प्रवृत्ति दोहोर्याएका छन्। राजतन्त्रको पक्षमा पछिल्लो समय देखिएको लहरलाई निरन्तरता दिन शाह आफै सक्रिय बनेका छन्। राजतन्त्रको पक्षमा रहेका शक्तिहरू राप्रपा, राप्रपा नेपालका नेताहरू र दुर्गा प्रसाईले एकले अर्कालाई नमान्ने र आफ्ना लागि पनि विश्वासिलो कोही नदेखिँदा उनले 86 वर्षीय राप्रपा नेता नवराज सुवेदीलाई मोर्चा सम्हाल्ने जिम्मा दिएको बताइएको छ।
तत्कालीन राजा महेन्द्रको पालामा नै मन्त्री बनेका सुवेदी राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष हुन्। तर उमेर ढल्किसकेका नेताले आन्दोलन हाँक्न सक्लान् र भन्ने प्रश्न राजावादीहरूबीच नै उठ्न थालेको छ। तर सुवेदीले भने काठमाडौँमा आयोजित मोर्चाको पहिलो बैठकमा आफूले पाएको म्यान्डेटलाई पूरा गर्न लागि पर्ने धारणा राखेका छन्।
यो देशलाई बचाउनको निम्ति राष्ट्रता नै अपरिहार्य हो भन्ने कुरा महसुस गरेर विभिन्न ग्रुपहरू खडा हुनुभएको छ। ती सबैलाई समन्वय गरेर एक ठाउँमा ल्याएर यो मुभमेन्टलाई अगाडि बढाउनको निम्ति म तत्पर छु, म प्रयासरत छु, म सकेसम्म सफल हुन्छु भन्ने मैले ठानेको छु।
सुवेदीको नेतृत्वमा मोर्चा बनाइँदा अहिले आन्दोलनमा उभिएका सबै खाले नेताहरूले स्वीकार गरेका छन्। आइतबार बसेको राप्रपाको कार्य सम्पादन समिति बैठकमा पनि सुवेदीले आफूले नेतृत्व लिन चाहेको र यसका लागि आफूले पाउनुपर्ने ठाउँबाट सङ्केत पाएको बताए।
नवराज सुवेदी हाम्रो पार्टीको वरिष्ठ नेता हुनुहुन्छ। उहाँ पनि यो बैठकमा उपस्थित हुनुहुन्छ र उहाँले आफ्नो कुराहरू राख्नुभएको छ। होइन, अहिले एउटा सबैलाई चाहिँ समेटेर जाने क्रममा मेरो पनि नाम प्रस्ताव भएको छ। तपाईँहरू सहयोग गर्नुहुन्छ भने म अगाडि बढ्छु भन्ने हिसाबले उहाँले बैठकमा आफ्नो कुरा राख्नु भएको छ।
मोर्चामा राप्रपा नेपालका प्रमुख नेताहरू दुर्गा प्रसाई, पूर्व मन्त्री केशर विष्ट, बीपी कोइराला पुत्र प्रकाश कोइराला, पूर्व कम्युनिस्ट नेता राधाकृष्ण आरके मैनाली लगायत समेटिने भएको बताइएको छ। यस्तै नेकपा मालेका महासचिव सीपी मैनालीलाई पनि मोर्चामा समेट्ने प्रयास भइरहेको छ। यस्तै राजतन्त्र र हिन्दू धर्मप्रति सहानुभूति राख्ने अन्य विभिन्न दलका नेताहरूसँग पनि छलफल भइरहेको बताइएको छ।
समान विचार बोक्ने पार्टी, दल अनि व्यक्तिहरू, सङ्घ संस्थाहरू, अभियन्ताहरू सबै अहिलेको नेपाली जनताले जुन उनीहरूले सोचिरहेको छ राष्ट्रवादीहरू एक ठाउँमा आइदिनुपर्छ, त्यो सोचलाई सम्मान गरेर हामीले पनि पार्टी एकीकरणका कुरा होइन, अहिले आन्दोलनमा जाने बेला मोर्चाबन्दीको कुरा हो। पार्टी एकीकरण भोलिका दिनमा के हुन्छ के हुँदैन छोडिदिनुहोस् र अहिले पार्टीभन्दा माथि, विचारभन्दा माथि देशलाई राखौँ, अहिलेको परिस्थितिलाई राखौँ। त्यो राखेपछि सबै कुराहरू मिल्छ र टुटेर फुटेर होइन, मोर्चाबन्दीमै हामी चाहिँ अगाडि बढ्छौँ।
राजतन्त्रप्रति आस्था राख्ने पूर्व पञ्चायती नेताहरूमा एकताको मात्र नभई एकअर्काको अस्तित्व स्वीकार नगर्ने समस्या पनि हावी छ। यो समस्यामा पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनीहरू पनि पर्छन्। यही कारण सुवेदीले मोर्चा सम्हाल्ने अवसर पाए पनि आन्दोलन अहिले नयाँ र युवा पुस्ताको हातमा पुगेको छ, जसले 86 वर्षीय सुवेदीलाई न चिनेका छन् न त देखेका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले महिला र पुरुषको समान सहभागिताबाट मुलुकको सबै क्षेत्रमा सकारात्मक परिवर्तन ल्याउन आवश्यक रहेको बताएका छन्। आइतबार काठमाडौँमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र नेपाल उद्योग परिसंघले आयोजना गरेको महिला नेतृत्व शिखर सम्मेलन 2025 को उद्घाटनमा महिलालाई परिवर्तनशील र गतिशील शक्तिको रूपमा चित्रण गर्दै प्रधानमन्त्री ओलीले उक्त कुरा बताएका हुन्। सरकार र निजी क्षेत्रको सहकार्य बढाउँदै विविध क्षेत्रमा निजी क्षेत्रलाई प्रोत्साहन गरिएको धारणा पनि उनले राखे। अर्थतन्त्रको विकासका लागि सरकार सुशासनमा प्रतिबद्ध रहेको र निजी क्षेत्रको अगुवाईपूर्ण भूमिकालाई महत्त्व दिन तत्पर रहेको धारणा उनले प्रस्तुत गरेका छन्। महिला र पुरुषको समान सहभागिताबाट मुलुकको सबै क्षेत्रमा सकारात्मक परिवर्तन ल्याउन आवश्यक रहेको प्रधानमन्त्रीको भनाइ थियो।
एउटा पाङ्रो त्यहीँको त्यहीँ बस्यो, अर्को पाङ्रो मात्रै चल्यो भने त्यो फन फन घुमिरहेको छ, कहीँ पनि पुगिँदैन। एउटा डिफेक्ट हामीले सिङ्गो समाज अगाडि नबढाइकन समाज अगाडि बढ्दैन। सिङ्गो समाज भनेको महिला र पुरुष सबै अगाडि बढ्नु पर्यो। एउटा त्यसमा हाम्रो कमजोरी अहिले पनि रहेको छ।
यद्यपि हामीले ठुल्ठुला उपलब्धिहरू छोटो समयमा प्राप्त गरेका छौँ, हाम्रा ट्रेडिसनहरूलाई पत्ता लगाएर, हाम्रा ट्रेडिसनहरूलाई पनि फलो गरेर, तिनीहरूको गौरवलाई पनि माथि उठाएर हामीले केही एचिभ गरेका छौँ।
त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले वर्तमान सरकारले निजी क्षेत्रको सहकार्यमा औद्योगिकरणको प्रवर्धनलाई प्राथमिकता दिएको बताएका छन्। सरकारी निकायमा स्वदेशी वस्तुको उपयोग सम्बन्धी कार्यविधि जारी लगायत सुधारका माध्यमबाट आर्थिक क्षेत्रको विकासका लागि काम भइरहेको मन्त्री भण्डारीले अवगत गराए।
लगानी प्रवर्धन गर्ने कुरा, पुँजीलाई प्रवर्धन गर्ने कुरा वर्तमान सरकारले अगाडि सारेको छ। हामीले खास गरिकन निजी क्षेत्र आज यहाँ थुप्रै व्यक्तित्वहरू सहभागी हुनुभएको छ। नेपालको उद्यमशीलतामा थुप्रै आशा लाग्दा महिला दिदीबहिनीहरूले प्रयत्न गरिराख्नु भएको छ। उद्योग उद्यमशीलताको विकास बिना मुलुकको समृद्धि सम्भव छैन। त्यसका लागि वर्तमान सरकारले थुप्रै नीतिगत सुधारका कार्यक्रमहरू अगाडि बढाएको छ।
सम्मेलनको उद्घाटनका क्रममा राष्ट्रिय फुटबल खेलाडी प्रीति राई र अभियन्ता रुक्साना कपालीलाई सम्मान गरिएको थियो।
महिला र पुरुषको समान सहभागिताबाट नै मुलुकको अर्थतन्त्रले उचित लय समाउने जानकारहरूको तर्क छ। यही उद्देश्यले संघीय राजधानी काठमाडौँमा महिला नेतृत्व शिखर सम्मेलन 2025 आयोजना गरिएको छ। सहभागी महिलाले सम्मेलनको आवश्यकता र औचित्यताबारे आफ्नो धारणा राखेका छन्। उनीहरूको धारणा आजको आम आवाजमा।
यसको मेन उद्देश्य भनेको चाहिँ महिलाहरू इन्टरप्रेनरसिप नै विशेष हो। महिला उद्यमशीलता अनि महिला सहकार्यता, समानता यिनीहरूमै केन्द्रित रहेर यो वुमेन समिट भइरहेको छ।
मेन उद्देश्य चाहिँ के हो भने वुमेनलाई नै प्लेटफर्म दिनु पर्यो होइन, वुमेन रिप्रेजेन्टेसन हुनु पर्यो भनेरै हो मेन एउटा गोल चाहिँ। अर्को चाहिँ के भन्यो भने अहिले तपाईँले जुन यहाँ प्लेटफर्ममा हाम्रो प्यानल डिस्कसन्सहरू भइरहेछ नि, त्यसले पनि के देखाइरहेछ भने हाम्रो वुमेन नारीहरू कति अगाडि बढिसक्नु भयो कि, तर पब्लिकलाई थाहा नहोला होइन, तर डिफ्रेन्ट फिल्ड्स डिफ्रेन्ट सेक्टर्सबाट कति अगाडि बढिसक्नु भयो र उहाँहरूले सोसाइटीमा कति कन्ट्रिब्युसन गरिराख्नु भएको छ।
I think the main purpose of this summit is to bring about more women leadership, to empower women to come together, to formulate plans from different areas or different walks of life, and also to present it to the government maybe in order to make changes that needs to be done, that needs to be made in different walks of life, for targeted to women especially.
यो कार्यक्रम भनेको चाहिँ अलिकति विशेष किन छ भन्दाखेरि चाहिँ यस्तो अवस्थामा यस्तो बेलामा चाहिँ सम्पन्न भइरहेको छ, जहाँनिर चाहिँ विगतमा गरेका जुन जतिपय कामहरू थिए महिला सशक्तिकरणको लागि, विशेष गरी आर्थिक सशक्तिकरणको लागि, ती जति पनि कामहरू छ त्यसलाई चाहिँ तीव्र गति दिनपर्छ भन्ने पनि हो। र त्यसमध्ये पनि सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ महिलामा लगानी गर्नुपर्छ भन्ने हो। इन्भेस्ट इन वुमेन भन्ने एउटा थिम छ यसको। त्यो लगानी जबसम्म महिलामा हुँदैन, तर त्यसमा पनि महिला उद्यमीहरूमा जबसम्म लगानी हुँदैन तबसम्म समाजमा आर्थिक र सामाजिक रूपमा चाहिँ सशक्तिकरण हुन गाह्रो छ। त्यो सशक्तिकरण नभएको कारणले गर्दाखेरि चाहिँ देशको विकासमा चाहिँ पछि पर्न सकिन्छ भन्ने हो।
सरकारले कसको लागि काम गर्नुपर्छ भन्ने प्रश्न गर्दा सबैको मुखमा एकैपटक जवाब आउँछ, देश र जनताको लागि। तर यहाँ हाम्रा सरकार र तिनका निकायले देश र जनताको लागि होइन, तस्करी, दलाल र माफियाहरूको हितमा काम गर्छन् भन्ने तथ्य असीमित सुपारी आयातमा खुल्ला गरिएको निर्णयबाट पुष्टि भएको छ। यो घटनाबाट अर्को कुरा के स्पष्ट भएको छ भने सरकारले गर्ने हरेक निर्णयको पछाडि कुनै न कुनै स्वार्थ समूहको हितको लागि गर्ने गर्छन् र हुने गर्छन् भनेर अब सबै जनताले बुझे हुन्छ। अहिले नेपालमै वार्षिक 12 देखि 14 हजार मेट्रिक टन सुपारी नेपालको झापा, मोरङ, सुनसरी र इलाम जिल्लामा उत्पादन हुँदै आएको छ, जुन नेपालका लागि पर्याप्त हो। तर यहाँ तस्करहरूले अन्य तेस्रो मुलुक इन्डोनेसिया, थाइल्यान्ड, मलेसिया लगायतका देशहरूबाट आयात गर्ने र ठूलो भन्सार छली गर्दै भारतमा तस्करी गर्ने तथ्य यसअघिदेखि नै बाहिर आएको थियो, जसमा ठूलो आर्थिक चलखेल हुँदै आएको छ। 4 वर्ष यता बन्द भएको यो धन्दालाई प्रश्रय दिन केही निश्चित व्यापारीहरू, बिचौलिया र सरकारमा सहभागी दलका नेताहरूको मिलेमतोमा सुपारी आयातमा असीमित बाटो खुल्ला गरिएको जानकारहरू बताउँछन्।
नेपालको चारवटा जिल्लामा सुपारी उत्पादन हुन्छ। प्रमुख रूपमा झापा, इलाम, सुनसरी र मोरङ, यी चारवटा जिल्लामा सुपारीको खेती हुन्छ। कति हदसम्म यो कुरा भएको छ भने सुपारीको उत्पादन बढेको देखाउनको लागि जस्तो मैले 8,000 भनेको छु, 18-20 हजार मेट्रिक टन देखाउनु पर्यो भने कतिसम्म गरेको छ भने कृषि ज्ञान केन्द्रको हाकिमको यो आवासमा रोपिएको सुपारीको समेत गणना गरेर हो योपालि त सुपारीको उत्पादन व्यापक भएको छ, यति हजार मेट्रिक टन भनेर 20,000 मेट्रिक टन देखाइदियो, अनि त उत्पादन त बढेको देखियो।
विगतदेखि नै नेपालमा तेस्रो देशबाट सुपारी आयात गरेर भारत तस्करी गर्ने मामिलामा नेपालको भन्सार नीति पहिलादेखि नै बदनाम छ। आयातित सुपारी अवैध रूपमा भारत जाने क्रम बढेपछि सरकारले 2076 चैत 24 गतेदेखि आयातमा पुरै रोक लगाएको थियो। एक वर्षपछि अर्थात् 2077 चैत 9 मा पूर्ण बन्देज हटाई आयातका लागि कोटा निर्धारण गरिएको थियो। 4 वर्षपछि अर्थात् 2081 फागुन 1 गते राजपत्रमा सूचना प्रकाशन गरी सुपारी, केराउ, मरिचको आयात कोटा हटाएर बिचौलिया पस्ने बाटो सरकारले नै खुल्ला गरिदिएको छ। मुलुकमा विदेशी मुद्रा सञ्चित घट्दै गएर अत्यावश्यक वस्तुको आयात समेत कटौती गरिरहेको अवस्थामा सरकारले भारततर्फ तस्करी हुने सुपारी नेपालको उद्योगमा खपत हुने भन्दा दोब्बर परिणाममा आयात हुने गरी खुल्ला गरेपछि तस्करी बढ्ने निश्चित भएको अर्थविदहरूको समेत दाबी छ।
यसले चाहिँ सरकारको नीतिगत स्थिरता देखिएन। एउटा मन्त्री आयो भने खोलिदिने, अर्को मन्त्री आएपछि बन्द गर्ने र खोल्ने र बन्द गर्नेको बिचमा चलखेल गर्ने कुराहरू चाहिँ भयो। यो हाम्रो चाहिँ के भन्दा सिस्टममा नचलेपछि, नीतिमा नचलेपछि, स्वार्थमा चलेपछि यस्तो हुन्छ। पक्कै पनि अब कसैको स्वार्थ नभए त त्यो काम हुँदैन नि त। स्वार्थ कसको हुन्छ भन्दा तपाईँ हाम्रो आम मान्छेको, किसानको त हुँदैन। किसान त्यो त होला ठुला व्यापारी, आयात पैठारीकर्ताहरू तिनीहरू नै होलान्। तर यो कुरा खोज्ने त सरकारी निकायहरूले खोज्नु पर्यो नि त।
को को हुन् सुपारी तस्करी र सेटिङ मिलाउनेहरू? नेपालमा मुख्य गरी सुपारी तस्करीमा उपकार गुटखा, श्रीराम टोबाको र देउती गुटखाको नाममा अहिले सुपारी आयातको बाटो खोलिएको हो। उद्योगको नाम देखाए पनि सुपारी आयातको कोटा व्यापारी प्रदीप मित्तल र दिनेश राठी मुख्य पात्र हुन्। श्रीराम गुटखा उद्योगमा कमल किशोर मालापानी, विराटनगरका उद्योगी दिनेश राठी, महेन्द्र जोत, अनिल रुङ्कटा, दिनेश दाजु, व्यापारी मोतीलाल दुगड, गोल्छा समूह, शारदा ग्रुप, बिचौलिया रामचन्द्र भट्ट लगायतका छन्। उनीहरू
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जे हुन्छ नेपालमा मात्रै हुन्छ, जहाँ राजनीतिक दलका नेतृत्वले सरकार चलाउँदैनन्। यो देश बिचौलिया, दलाल र तस्करीहरूले चलाउँछन् भन्ने तथ्य बारम्बार पुष्टि हुँदै आएको छ। विगत 4 वर्षदेखि बन्द रहेको सुपारी आयातमा रोक लगाएको सरकारले तिनै बिचौलिया र केही घरानिया व्यापारीकै स्वार्थ अनुसार पुनः सुपारीको असीमित आयात खुल्ला गरिदिएको छ। यसले विगतदेखि नै मौलाउँदै आएको सुपारीको अवैध तस्करी फेरि मौलाउने निश्चित देखिएको छ।
सरकारले कसको लागि काम गर्नुपर्छ भन्ने प्रश्न गर्दा सबैको मुखमा एकैपटक जवाब आउँछ, देश र जनताको लागि। तर यहाँ हाम्रा सरकार र तिनका निकायले देश र जनताको लागि होइन, तस्करी, दलाल र माफियाहरूको हितमा काम गर्छन् भन्ने तथ्य असीमित सुपारी आयातमा खुल्ला गरिएको निर्णयबाट पुष्टि भएको छ। यो घटनाबाट अर्को कुरा के स्पष्ट भएको छ भने सरकारले गर्ने हरेक निर्णयको पछाडि कुनै न कुनै स्वार्थ समूहको हितको लागि गर्ने गर्छन् र हुने गर्छन् भनेर अब सबै जनताले बुझे हुन्छ। अहिले नेपालमै वार्षिक 12 देखि 14 हजार मेट्रिक टन सुपारी नेपालको झापा, मोरङ, सुनसरी र इलाम जिल्लामा उत्पादन हुँदै आएको छ, जुन नेपालका लागि पर्याप्त हो। तर यहाँ तस्करहरूले अन्य तेस्रो मुलुक इन्डोनेसिया, थाइल्यान्ड, मलेसिया लगायतका देशहरूबाट आयात गर्ने र ठूलो भन्सार छली गर्दै भारतमा तस्करी गर्ने तथ्य यसअघिदेखि नै बाहिर आएको थियो, जसमा ठूलो आर्थिक चलखेल हुँदै आएको छ। 4 वर्ष यता बन्द भएको यो धन्दालाई प्रश्रय दिन केही निश्चित व्यापारीहरू, बिचौलिया र सरकारमा सहभागी दलका नेताहरूको मिलेमतोमा सुपारी आयातमा असीमित बाटो खुल्ला गरिएको जानकारहरू बताउँछन्।
नेपालको चारवटा जिल्लामा सुपारी उत्पादन हुन्छ। प्रमुख रूपमा झापा, इलाम, सुनसरी र मोरङ, यी चारवटा जिल्लामा सुपारीको खेती हुन्छ। कति हदसम्म यो कुरा भएको छ भने सुपारीको उत्पादन बढेको देखाउनको लागि जस्तो मैले 8,000 भनेको छु, 18-20 हजार मेट्रिक टन देखाउनु पर्यो भने कतिसम्म गरेको छ भने कृषि ज्ञान केन्द्रको हाकिमको यो आवासमा रोपिएको सुपारीको समेत गणना गरेर हो योपालि त सुपारीको उत्पादन व्यापक भएको छ, यति हजार मेट्रिक टन भनेर 20,000 मेट्रिक टन देखाइदियो, अनि त उत्पादन त बढेको देखियो।
विगतदेखि नै नेपालमा तेस्रो देशबाट सुपारी आयात गरेर भारत तस्करी गर्ने मामिलामा नेपालको भन्सार नीति पहिलादेखि नै बदनाम छ। आयातित सुपारी अवैध रूपमा भारत जाने क्रम बढेपछि सरकारले 2076 चैत 24 गतेदेखि आयातमा पुरै रोक लगाएको थियो। एक वर्षपछि अर्थात् 2077 चैत 9मा पूर्ण बन्देज हटाई आयातका लागि कोटा निर्धारण गरिएको थियो। 4 वर्षपछि अर्थात् 2081 फागुन 1 गते राजपत्रमा सूचना प्रकाशन गरी सुपारी, केराउ, मरिचको आयात कोटा हटाएर बिचौलिया पस्ने बाटो सरकारले नै खुल्ला गरिदिएको छ। मुलुकमा विदेशी मुद्रा सञ्चित घट्दै गएर अत्यावश्यक वस्तुको आयात समेत कटौती गरिरहेको अवस्थामा सरकारले भारततर्फ तस्करी हुने सुपारी नेपालको उद्योगमा खपत हुने भन्दा दोब्बर परिणाममा आयात हुने गरी खुल्ला गरेपछि तस्करी बढ्ने निश्चित भएको अर्थविदहरूको समेत दाबी छ।
यसले चाहिँ सरकारको नीतिगत स्थिरता देखिएन। एउटा मन्त्री आयो भने खोलिदिने, अर्को मन्त्री आएपछि बन्द गर्ने र खोल्ने र बन्द गर्नेको बिचमा चलखेल गर्ने कुराहरू चाहिँ भयो। यो हाम्रो चाहिँ के भन्दा सिस्टममा नचलेपछि, नीतिमा नचलेपछि, स्वार्थमा चलेपछि यस्तो हुन्छ। पक्कै पनि अब कसैको स्वार्थ नभए त त्यो काम हुँदैन नि त। स्वार्थ कसको हुन्छ भन्दा तपाईँ हाम्रो आम मान्छेको, किसानको त हुँदैन। किसान त्यो त होला ठुला व्यापारी, आयात पैठारीकर्ताहरू तिनीहरू नै होलान्। तर यो कुरा खोज्ने त सरकारी निकायहरूले खोज्नु पर्यो नि त।
को को हुन् सुपारी तस्करी र सेटिङ मिलाउनेहरू? नेपालमा मुख्य गरी सुपारी तस्करीमा उपकार गुटखा, श्रीराम टोबाको र देउती गुटखाको नाममा अहिले सुपारी आयातको बाटो खोलिएको हो। उद्योगको नाम देखाए पनि सुपारी आयातको कोटा व्यापारी प्रदीप मित्तल र दिनेश राठी मुख्य पात्र हुन्। श्रीराम गुटखा उद्योगमा कमल किशोर मालापानी, विराटनगरका उद्योगी दिनेश राठी, महेन्द्र जोत, अनिल रुङ्कटा, दिनेश जाजु, व्यापारी मोतीलाल दुगड, गोल्छा समूह, शारदा ग्रुप, बिचौलिया रामचन्द्र भट्ट लगायतका छन्। उनीहरूकै संलग्न टोलीले सुपारी आयात खुलाउन प्रमुख भूमिका खेलेको पाइएको छ। उनीहरूले कृषि ज्ञान केन्द्रलाई दबाव र प्रभावमा पार्ने र नेपालमा सुपारी उत्पादन जानी जानी घटाउने र बढाउने गरी तस्करी गर्ने बाटो बनाउँदै आएको समेत भेटिएको छ।
व्यावसायिक समूहहरू जो चाहिँ सिंहदरबारलाई नै हल्लाउन सक्छ कि बरु 72 सालको त्यो जुन 8 रेक्टर स्केलको भुइँचालोले त्यति धेरै नोक्सानी गरेन सिंहदरबारमा, तर यी व्यक्तिहरू, यो समूहहरू, व्यावसायिक समूहहरूले त्यो सिंहदरबार मात्र हल्लाउनु होइन क्या, सिंहदरबारभित्र बसेर कुर्सीमा बस्नेहरूको कुर्सी नै हल्लाइदिन्छ, यति बलियो छ। त्यही कारणले यो सुपारीको तपाईँले सोधिहाल्नुभयो, वास्तवमा सुपारीको आयात र निर्यातको कोटा तोड्न सक्ने माइकालाल अहिले मैले चाहिँ यो सिंहदरबारभित्र जन्मिया छ भनेर भन्न सक्ने अवस्था म छु।
यसअघि पनि यिनीहरूकै समूहले शक्ति केन्द्रलाई आर्थिक प्रभावमा पारेर आयात खुल्ला गराएको थियो, जहाँ नेपाल र भारतको नाकाबाट यसअघि ठूलो परिमाणमा सुपारी बरामद समेत गरेको थियो। यो पटक पनि अर्थ मन्त्रालयदेखि माथिल्लो तहसम्म राजनीतिक पहुँच र आर्थिक चलखेलमा यो निर्णय गराएको भेटिएको छ। सुपारीको कारोबारबाट सुपारी समूहले 5 अर्बभन्दा बढी घोटाला गरेको र हाल सुपारीको मूल्य प्रति किलो 100मा झारेर 1 अर्ब बढीको चलखेल गर्न थालेको पाइएको छ।
अब आर्थिक समाचार।
साथमा।
Prabhu Bank, the reason for your success.
आइतबार बजारमा नेप्से दोहोरो अङ्कले घटेको छ। आज 21.63 अङ्कले घटेको परिसूचक 2714.85 को बिन्दुमा झरेको हो। आज व्यापार बाहेक सबै समूहको सेयर घटेकोमा विकास बैंक समूहको सेयर 2% भन्दा धेरैले ओह्रालो लागेको छ। यस्तै लगानी अन्य समूहको सेयर 1.5% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटेको दिन ग्रीन विकास बैंक र पिपुल्स हाइड्रो पावर कम्पनीको सेयर 7% भन्दा धेरैले ओह्रालो लागेको छ। यस दिन नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। आज 316वटा कम्पनीका 1 करोड 39 लाख यता सेयर 6 अर्ब 83 करोड रुपियाँको सेयर किनबेच भएको हो।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी जानकारी।
आज बिहान 6:12 सूर्योदय भयो भने साँझ 6:12 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:10 सूर्योदय र साँझ 6:13 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। अब खेलकुद समाचार। प्रधानमन्त्री एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा लुम्बिनी प्रदेशले बागमती प्रदेशलाई पराजित गरेको छ। आइतबार दाङको लमही स्थित देउखुरी क्रिकेट रंगशालामा भएको खेलमा लुम्बिनीले बागमतीलाई 48 रनले पराजित गरेको हो। लुम्बिनीले दिएको 116 रनको लक्ष्य पछ्याएको बागमती 22.5 ओभरमा 67 रनमा समेटियो। बागमतीका लागि कप्तान पुथु बास्कोटाले सर्वाधिक 15 रन जोडे। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको लुम्बिनी प्रदेश 32.4 ओभरमा 115 रनको योगफलमा समेटेको थियो। लुम्बिनीका लागि आकाश त्रिपाठीले सर्वाधिक 33 रन जोडे। त्यस्तै भैरहवाको एक्स्ट्रा टेक ओभलमा भएको खेलमा कोशी प्रदेशले गण्डकीलाई 9 विकेटले पराजित गर्यो। 32 रनको झिनो लक्ष्य कोशीले 8.2 ओभरमा 1 विकेट गुमाएर पूरा गर्यो। त्यसअघि भैरहवाको टस जितेर ब्याटिङ रोजेको गण्डकी 20.4 ओभरमा 31 रनमा अल आउट भएको थियो।
खेलकुद मन्त्रालयले नेपाल ओलम्पिक कमिटिको नयाँ कार्य समितिका सबै गतिविधि गैरकानूनी भएको भन्दै कार्यालय नियन्त्रणमा लिएको जनाएको छ। आइतबार युवा तथा खेलकुद मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै खेलकुद मन्त्री तेजुलाल चौधरीले ओलम्पिक कमिटिको अहिलेको कार्य समिति अवैधानिक रहेकाले कार्य समितिका गतिविधि गैरकानूनी रहेकाले 7 दोबाटो स्थित नेपाल ओलम्पिक कमिटिको कार्यालयमा तालाबन्दी गरेको जानकारी गराएका हुन्।
अदालतको आदेश र विधान सम्बद्ध कार्य गर्न परिषदको पटक पटकको आग्रह र निर्देशनलाई नेपाल ओलम्पिक कमिटीले बेवास्ता गरी अवैधानिक तरिकाले विधान संशोधनको कार्य गरेको, अवैध भएको खेल सङ्घ र विभिन्न खेल सङ्घको नाममा कृत्य गरी गलत व्यक्तिहरूलाई संलग्न गरी कथाकथित निर्वाचन गरेको कुरा जानकारी गराउँदछौँ।
मन्त्री चौधरीले सरकारले खेलकुद क्षेत्रमा हस्तक्षेप गरेको भन्दै ओलम्पिक कमिटिले लगाएको आरोपको खण्डन गर्दै छलफलका लागि कुनै सम्पर्क समेत नगरेको उल्लेख गरेका छन्। उनले ओलम्पिक कमिटिको कार्य समिति अवैधानिक भए पनि खेलाडीलाई अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न जान राष्ट्रिय खेलकुद परिषद र मन्त्रालयले सहजीकरण गर्ने बताए।
खेल सङ्घ छ हैन, हाम्रो खेलकुद परिषद छ, खेलाडीले त्यस्तो अब्जस आयो भने तपाईँ जतिखेर पनि उठाउन सक्छु। यो कुरा हामी राष्ट्र अन्तर्राष्ट्रिय खेलाडीको हकमा हाम्रो बोर्डले प्रष्ट रूपमा कुनै डिस्टर्ब कुनै त्यसलाई हामी गर्ने खालि खेलकुदको ओलम्पिक कमिटीको प्राधिकारलाई मात्रै रोक्ने हाम्रो योजना हो।
यसअघि शुक्रबार ओलम्पिक कमिटिले पत्रकार सम्मेलन गर्दै सरकारले खेलाडी र पदाधिकारीलाई अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिन अवरोध गरेको आरोप लगाएको थियो।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कानुन निर्माणको थलो प्रतिनिधि सभा सांसदको गैरजिम्मेवारीपनका कारण बदनाम, सत्ता र विपक्षीको विवादमा व्यवस्था विरोधीको छिर्के, ठोस प्रगति बिनै अधिवेशन अन्त्यको तयारी।
स्वागतमा देखिएको उत्साहपछि पूर्व राजाले बढाए सक्रियता। राजतन्त्र पक्षधरमा बेमेल बढेपछि पाका नेता नवराज सुवेदीलाई दियो आन्दोलन हाँक्ने जिम्मेवारी, नयाँ पुस्ता रुष्ट।
बिचौलिया र धनाढ्य व्यापारीको दबावमा परेर सुपारी तस्करीका लागि सरकारद्वारा लाइसेन्स प्रदान, 4 वर्षदेखि रोकिएको तस्करी खोल्न बिचौलियाको दबावमा सरकार बन्यो निरीह।
दक्षिण अमेरिकामा चलेको आँधीका कारण कम्तीमा 34 जनाको मृत्यु, दर्जनौं घाइते, ठाउँ ठाउँमा आपतकालको घोषणा, सतर्क रहन नागरिकलाई आग्रह।
र पीएम कप क्रिकेटमा लुम्बिनी प्रदेशसँग बागमती पराजित। अन्य खेलमा कोशीले गण्डकीलाई 9 विकेटले र एपीएफले कर्णालीलाई 5 विकेटले हराए।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।